फोटो खिच्न हुँदैन? सबै घन्टीका साथीहरूका तिम्रा दिदीसँग, तिम्री आमासँग, तिम्रा बहिनीसँग मैले फोटो खिचेको छु। अनि ती सबै मेरो श्रीमती हुन्। के गरेको हिजो तिमीहरूले? एकजना दुबईमा काम गर्ने एउटा दलित परिवारको छोरीलाई श्रीमती हो भन्दै बनाएर, डुलाएर, दुनियाँ गरेर, भिडियो बनाएर, दुनियाँ गरेर बिचरा त्यो केटी धन्य तपाईँ सुसाइड गरेको। यस्तो पनि गर्न हुन्छ? तिम्रो घरमा छोरी बेटी चेलीहरू छैनन्? तिम्रो घरमा छोरी छैन? तिम्रो दिदी छैन? तिम्रो बहिनी छैन? तिम्रो आमा छैन? यस्तो पनि हुन्छ? सामाजिक सञ्जालको सदुपयोग गर न, राम्रो कुरा गर, कन्टेन्ट खोज, च्याट जीपीटी चल्छ, जाऊ, त्यसपछि त्यसमा हेर, पढ, लेख। ल, मैले उठाएको प्रश्न तिमीलाई चित्त बुझ्दैन भने तिमीले मलाई प्रश्न सोध न, मेरो सामाजिक सञ्जाल छ। आज तपाईँले यो कुरा उठाउनु भएछ, यो के हो भन। आएछ, गाली गरेछ, झुटा कुरा गर, गाली गर्न त ल गर, गाली गरेर के गर्छौ? तिमीहरूको हैसियत, तिमीहरूको चरित्र थाहा हुन्छ, के फरक पर्छ? फिजिकल्ली रूपमा हिजोको दुई तिहाईको सरकारसँग लडेर आएको म, तिम्रा साथीहरूको जस्तो सुल्पा तान्दै ट्याप गीत गाउँदै आएको होइन, लडेर आएको हो हिजो सडकबाट। अहिले तिमीहरूले दुई चार दिन सामाजिक सञ्जालमा लेख्दैमा मेरो केही पनि गर्न सक्दैनौ। तर जनतालाई भ्रमित नपार, जनतालाई नचाहिने कुरा नगर, भ्रमित नपार, राम्रो गर। बहस गर्ने हो भने बहस गरौँ नि त। हामीले खै पब्लिक गरेका छौँ त, कार्यक्रम पब्लिक गरेका छौँ, पब्लिक कार्यक्रममा आऊ भनेका छौँ। अझ त हाम्रा कार्यक्रममा केसम्म गरेका छौँ भने पब्लिक फोरम पनि ओपन गरेका छौँ। अस्ति जापानमा गरेनौँ हामीले, पब्लिक फोरमै ओपन गऱ्यौँ त। ल बोल साथीहरू के के छ? ल तिम्रा साथीहरू आयो भने ल यसरी पब्लिक ओपन फोरम गर भन त, प्रश्नको जवाब दिन नसकेर लुकेर भाग्छन्। खै गऱ्यौँ त। आज पनि त्यो आमसभामा सबैलाई भेट्यौँ। आज त तपाईँको नेपाल फेस्टिभल थियो, आमसभामा अगाडि राखेरै आफ्नो कुरा राख्यौँ। ल तिमीहरूलाई यदि चित्त बुझ्दैन भने त्यहाँ प्रश्न सोध पनि त भनिरहेको थियौँ हामीले, खै सोधेनौ त। र भोलि नयाँमा छौँ, आउन त, को को आउँछ सोध, ल मेरो प्रश्न सोध। मैले अहिले संसदमा राखेको विषयवस्तु तिमीलाई चित्त बुझेको छैन भने मलाई प्रश्न सोध, म जवाब दिन तयार छु, प्रमाणसहित जवाब दिन तयार छु। सक्छौ? यो जवाब गृहमन्त्रीले संसदमा दिने हो। हामीले संसदमा बोलेको, तिमीहरूको मान्छे सांसद हुने, हामी सांसद नहुने भन्ने हो र? तिम्रा मान्छेले पनि जनताबाट जितेकै हो, हामीले पनि जनताबाट जितेकै हो। तिम्रा मान्छे जसरी सांसद हुन्, हामी पनि त्यसरी नै सांसद हो। त्यो भए हुनाले अस्तित्वलाई स्वीकार गर। यसरी जनताको जीवन बर्बाद गरेको छ, कसैले केही बोल्नै हुँदैन। बोल्यो भने गएर भित्र फोटो खिचेर आमा गाली दिएको छ, बाउ गाली दिएको छ, मलाई गाली गर केही फरक पर्दैन, तर ती चेलीबेटीहरूलाई किन गाली गर्छौ तिमीहरूले? तिम्रो घरमा छोरी बहिनी छैन? त्यो भए हुनाले अहिले पनि स्पष्टका साथ भन्न चाहन्छु, जापानमा म स्पष्टका साथ छु। अब उपरान्त यदि कसैले बिना तथ्य बिना प्रमाण भरम फैलाउने।